सप्तरीमा 2 वर्षीय बालिकाको हत्याको शङ्कामा 19 वर्षीय कान्छी आमा पक्राउ। सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा 2 वर्षीय अबोध बालिका खुसी खातुनको हत्या भएको घटनामा उनकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुन पक्राउ परेकी छन्। आइतबार बिहान घरबाट हराएकी खुसीको शव करिब 2 घण्टापछि घर पछाडिको झाडीमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार प्रारम्भिक अनुसन्धानमा बालिकाको हत्यामा सौतेनी आमाको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका एसपी रूपक खड्काका अनुसार प्रारम्भिक अनुसन्धानमा बालिकाको हत्यामा सौतेनी आमाको संलग्नता देखिएको हो। उहाँका अनुसार बालिकाको शवमा बाहिरी चोटपटक भने देखिएको छैन। घटनामा एकजना मात्रैको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको एसपी खड्काले बताउनुभयो। मृतकका बुवा मोहम्मद इरफान वैदेशिक रोजगारीका क्रममा कतारमा रहेका छन्। स्थानीयका अनुसार इरफानकी जेठी र कान्छी पत्नीबीच लामो समयदेखि पारिवारिक विवाद हुँदै आएको थियो। विशेष गरी सम्पत्तिको हकभोगको विषयलाई लिएर उनीहरूबीच विवाद हुने गरेको स्थानीयको भनाइ छ। इरफानकी जेठी पत्नी र छोरी खुसी पुर्ख्यौली घरमा बस्दै आएका थिए भने कान्छी पत्नी मुस्कान सोही क्षेत्र नजिकै डेरा लिएर बस्दै आएकी थिइन्। स्थानीयका अनुसार शनिबार पनि दुवैबीच झगडा भएको थियो। घटनापछि आक्रोशित स्थानीयले दोषीलाई कडा कारबाहीको माग गर्दै रूपनी बजार बन्द गराउनका साथै प्रदर्शन समेत गरेका थिए। शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल पठाइएको छ। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। अबोध बालिकाको ज्यान गएको यस घटनाले यतिबेला मुलुक नै स्तब्ध बनेको छ।